आदरणीय साथीहरू नमस्कार। हेर्न सक्नुहुन्छ तपाईहरुले सिरहा जिल्लाको धनगढीमाई नगरपालिका वार्ड नम्बर ४ मा खानेपानीको चरम अभाव देखिएको छ र स्थानीय सरकारलाई वार्डमा जानकारी गराउँदाखेरि कुनै चासो नलिएपछि त्यहाँका बुद्धिजीवी स्थानीय युवा भगवान दत्त शर्माले आफ्नो निजी लगानीमा २३,६०० आफ्नो निजी लगानीमा हेर्न सक्नुहुन्छ त्यहाँको लगभग २० घर दूरीलाई पानीको समस्याको समाधान गरिएको छ। हेर्नुस् उहाँको भनाइ के रहेको छ।
नमस्कार पत्रकारज्यू, म यो चाहिँ लगभग तपाईँको 3 वर्षदेखि यो यहाँ चाहिँ यो बोर्डिङ चाहिँ एकदम बन्द थियो। अनि यहाँ चाहिँ यो बस्तीहरूमा, यताको बस्तीहरूमा पुरै पानीको चरम अभाव भएको कारणले गर्दाखेरि म आफ्नो पर्सनल लगानीमा, म आफ्नो व्यक्तिगत लगानीमा स्वयं आफै लगानी गरेर यहाँ बस्तीको लागि मैले पानी उपलब्ध गराइदिएको छु।
कति लगानी गर्नुभयो?
मैले लगभग २३,६०० रुपियाँ लगाएर।
अनि कति जतिले अहिले पानी सदुपयोग गरिरहनु भएको छ?
लगभग 10-15 घर खाँदैछ अहिले पानी हजुर
यति बेलाको अवस्थामा है। अनि यो इनार यहीँ नजिकै छ, इनार पनि हामी देखाउँ। यस्तो छ, सायद पानी धमिलो होला र छेउमै यो बोर्डिङको यो अवस्था र यो लगभग यो अहिले खडेरीको अवस्थामा यस्तो भइरहेको अवस्था थियो है
हजुर। मैले चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई मैले बारम्बार खबर पनि गरेँ, तर उहाँहरूले चाहिँ चासो देखाउनु भएन। त्यसैले म चाहिँ पर्सनल लगानीमा, निजी लगानीमा मैले यो बोर्डिङलाई सञ्चालन गरेको छु।
यति बेला है।
हजुर।
अनि अब जस्तो यो बिग्रिएला के होला, अब यसको निम्ति केही छ कि छैन योजना?
वाडाहरूबाट त केही छैन, हामी आफ्नै होइन यहीका नजिकका वरिपरि सबैजना मिलेर यो हामी बनाउला।
अनि जस्तो अहिले पानी सदुपयोग हुँदै गर्दा बिलहरू तिर्नुपर्ने हुन्छ या केही शुल्क राख्नु भएको छ कि छैन?
उहाँहरू सबै आफ्नो आफ्नो पर्सनल मिटरबाट चाहिँ ल्याएर तार यहाँ बोर्ड हेर्नुहुन्छ, बोर्ड यहाँभित्र राखेको छ। यो बोर्ड पर्सनल तारहरू बोर्डहरू राखेर उहाँहरू सबैजना चलाउनु भएको छ।
धेरै राम्रो उदाहरणीय काम गर्नुभएको छ तपाईँले। र खानेपानीको समस्या बस्तीमा हुँदै गर्दा स्थानीय भगवान दत्त शर्माले यो आफ्नो निजी लगानीमा धनगढीमाई वाडा नम्बर ४ को जयपुर टोलमा यसरी बन्द डिप बोर्डिङलाई सञ्चालनमा ल्याइसकेपछि अहिले स्थानीय टोल बस्तीमा खानेपानी समस्या टरेको अवस्था छ। यो स्थानीय जयपुर गाउँ हो र जयपुर गाउँमा खानेपानीको अभाव हुँदै गर्दा भगवान दत्त शर्माले गरेको योगदान सराहनीय छ। सर, यो पानी कहाँ कसरी चलाउनुहुन्छ एकपल्ट हेर्न मिल्छ?
मिल्छ।
लो जाउँ त, हेरौँ त सर।
हामी यहाँ चाहिँ सबैभन्दा पहिला हामी घरबाट चाहिँ लाइन ल्याउँछौँ र यहाँ बोर्ड राखेको छ र बोर्डबाट यसरी चाहिँ हामी यसरी यहाँबाट पाइप जडान गरेर हामी प्रत्येक घर घरमा लगेको छौँ।
हुन्छ एउटा ए
यसरी प्रत्येक घर घरमा लगेर अनि त्यसरी घरबाट लाइन ल्याएर अनि ठ्याक्क चलाउँछौँ।
ए
चलाएपछि घरसम्मै पानी पुग्छ। अब एकदम यहाँको स्थानीयहरू एकदम खुसी छ अहिले।